म चाहिँ आज हेलो आन्टीकोमा आएँ क्या। के पकाउनु भएको? टिकटक बनाउनु बिस्त हुँदो रहेछ आन्टी। ल गयो सबै मासतिर लाग्यो। नमस्ते, गुड आफ्टरनुन, म मनोज बस्नेत, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। फेरि भन्नु भाग्छ कस्तो छ भाग्छ चिप्स? हे तेरो दिदी हेऱ्यो तेरो दिदीले नाटक फिलिङ चिप्सको भन्दै मजा आइरहेछ।
के गर्दैछ भन्नु?
भाग्छन् मजा आइरहेछ। खानुको सुरले बोल्नै छोडिसक्यो भाइ त। आज चाहिँ खाजा भनेको मकै भएको छ मेरो आफ्नै बारीको अर्ग्यानिक मकै चाहिँ कसलाई मनपर्छ तपाईँहरूलाई? उसिनेको मकै कम मिठो हुन्छ, अझ अचार चाहिँ ल्याइदिन्छ क्या। अनि उसिनेको आलु हाम्रो चाहिँ यो काने पोखरीको जङ्गलमा, पत्री भाउनेको जङ्गलमा मकै पोल्छन् क्या, त्यहाँनिर खाँदाखेरिको मकैको टेस्ट अलिक अर्कै हुन्छ। हाम्रो गाउँघरमा चाहिँ भएको चाहिँ एकदम मिठो हुन्छ क्या। तपाईँहरूले याद गर्नुभएको छ कि छैन यो कुरा? हाम्रो घरमै फलेको मकै खानु अनि त्यहाँको खानु चाहिँ अलिक डिफ्रेन्स हुन्छ। जहिले पनि म विचार गर्छु होइन, त्यहाँको मकै अब उता हिँड्दाखेरि त लगभग लगभग त्यहीँको मकै खाइन्छ, तर त्यहाँको र यहाँको टेस्ट अलिक फरकै हुन्छ क्या। यहाँको टेस्ट अर्कै हुन्छ, सेन्ट अर्कै हुन्छ यहाँको मकैको, त्यहाँको अलिक अर्कै हुन्छ टेस्टहरू नै। उहाँ बाहिर हजुरआमा बसिराख्नु भएको छ कि पर। अब यो आलु चाहिँ म लगेर हजुरआमालाई खानु भन्छु, खानुहुन्छ कि खानुहुन्न? ए किरणजी के छ? अस्ति ए हजुरआमा
के हो? आलु खाएर यहाँ फुट्ने बेला भइसक्यो।
के भएको छ अरे?
फुट्ने बेला भइसक्यो।
आलु खाएर मोटाउनु भएको?
दिनै मासु घरमा
आजकल
हजुरबाबा।
कोला त कति खानुभएको त नि? आम्मा झन् आलु पनि ल्याइदिएको, अब के कोला आलु खाएपछि त।
आलु खाने आधी दर्जन आलु। ए आलु अरे
मैले मकै खाएँ, तपाईँ चाहिँ खानु न आलु, अब मिठो छ घरको। ट्राई गर्नु त कस्तो
खोर्सानीको अचार
हो? मिठो छैन?
सबै रहेछ,
कस्तो रहेछ भनिदिनु न आलु चाहिँ।
मिठो छ
बास हाम्रो हजुरआमालाई पनि मन पऱ्यो आलु चाहिँ।
आलु, एकदम मिठो छ। कोला अर्ग्यानिक चिज छ यो, के पर्छ यो जमानामा।
हजुरआमाले आलु कोला खाएर होला जस्तो मोटाउनु भएको।
हो नि, धेरै भइसक्यो।
हेलो, आज चाहिँ भिडियो बनाउँदा बनाउँदा रात पऱ्यो होइन। अब म भिडियो बनाउँदैछु त्यत्तिकै के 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 मकै खाएर त्यत्तिकै के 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 गर्दा रात परिगयो। अनि एउटा करेन्ट चाउचाउ उमालेर खाएँ चाहिँ। दाजुकोमा हिँडेको ठ्याक्कै यहाँ आउनुभयो तपाईँ?
नजा, हामी बन्द गरेर हिँड्न लाग्यो।
किन कस्तो बन्द गरेर हिँड्न आँटेको?
बिहेमा जानु लाग्यो,
किन पकाएर खानु पऱ्यो तपाईँकोमा भनेर जान आँटेको? किन नजानु?
हामी हिँड्न लाग्यो। हामी हिँड्न लाग्यो कि साँच्ची भनेको ऊ छोरा लुगा ल्याइदियो, अब त्यता हिँड्न।
पुरा कुकुरको चाहिँ ग्याङ वार परेर छ यहाँनिर। आम्मामो, केटाहरूको कुकुर जति सबै छन् त नि। लु लु वार परेर छ यिनीहरूको। ल गयो सबै मासतिर लाग्यो। हेलो आन्टीकोमा आयो क्या। के पकाउनु भएको? टिकटक बनाउनु बिस्त हुँदो रहेछ आन्टी। मासुको यो त ब्रोइलर हो त, बदल त कहाँबाट ल्याउनु आजकल त? ए म
ठ्याक्कै आइरहेको रहेछ मनोज त। ए बनाउँदैछु म, यही हालेको छु खरिया पनि।
ट्याक्कै किन यस्तो खालको चाहिँ कस्तो? यो चाहिँ कस्तो खालको?
आमा कम्ती दामी भएको रहेछ आन्टी नि, हेर्नु त खाउँ खाउँ लाग्दो भएछ त।
तेल लगाएको छ नि मसलाहरू।
ल केटाहरू पनि आइपुगेछ नि त नि।
हाम्रो पनि भ्लग हालिदिनु नि एउटा एउटा भाइरल गरिदिने।
यहाँ हालिदिइहाल्यो।
के छ अनि तेरो चाहिँ खबर के छ त? भाइरल हुने मन छ तँलाई नि? भाइरस कि भाइरल
ह्यान्डसम हङ्क भन्नु न, यसो ह्यान्डसम हङ्कहरू भन्नु, यसो डल्लो बल्लो केटाबारीको।
हेर्छ?
मलाई त म्यागी खानु म्यागी कतिको म्यागी खाएको भन्दैछ मलाई मैनाले।
ल ठिक छ। म चाहिँ चाउचाउको झोल हल्का खानु पऱ्यो भनेर क्या।
अब एउटा आइफोन किन्नु क्या ट्याक्क, अनि ट्याक्क पक्रिने नि किन्नु ट्याक्क, अनि भिडियोहरू
अनि
जी ज्याम असल हामीले खाना हामीले गिम्बल लिएर
पनि एचडी क्वालिटी पनि दामी है, दामी। अनि माइक पनि किन्नु खतरा क्वालिटीको, अनि चाहिँ चल्छ क्या खतरा।
त्यो छोड्न, हाम्रो गोप्रोमा चाहिँ माइक किनौँ न,
त्यस्तो पनि हुन्छ? तेरोमा चाहिँ के किन्ने अरे?
माइक किन्नुपर्ने छ नि। हामीसँग गोप्रो छँदैछ, ल्यापटप छँदैछ, के चाहियो?
हामी चाहिँ अब चिकन पाक्दैछ है, दामी चलाइदिएको चलाइदिएको मात्रै है।
तैँले चाहिँ पकाएको, तैँले चाहिँ पकाउँदिनस् नि फेरि, आन्टीले पकाउने, आन्टीको त बबाल छ
मात्र आमामा यता डढेछ नि त अलिकति
छैन? आन्टीले लाइटवाला बनाउनुहुन्छ नि त दामी।
है, दामी। ल त्यसो सर्भ गर्ने हो अब यसलाई ट्याक्क। यो कसको अर्डर हो आन्टी?
जसले खायो त्यसको अरे होइन आन्टी? तारा आन्टीले चाहिँ नि कसम होला चाउचाउहरू यस्तो मिठो बनाउनुहुन्छ झोल। म चाहिँ राजन दाईकोमा जान आँटेको थिएँ क्या, राजन दाईले ठ्याक्कै भेटेको, राजन दाई उता के अरे बिहेमा जाने भन्न थाल्नुभयो त्यो राजन दाईको ससुरालतिर।
कसको दियो?
अनि फेरि ठ्याक्कै सम्झेँ क्या, होस् आन्टीकैमा जान्छु भनेर। आन्टीले मिठो पकाउनुहुन्छ चाउचाउ झोल च्याट्ट खाने भनेर अनि एउटा चाउचाउ बोकेर आएको। अब मैले गर्दा तपाईँहरूले पनि चाउचाउ नै खानु आजको। तनुजले पनि त्यही भन्नु, तपाईँले आज चाउचाउ नै खाने?
तर खाने थोरै भनेको म थोरै खाने आउँछु, भोक पनि लाग्छ नि।
अनि ठिकै छ त। अनि तिनवटा चाउचाउ अनि तिनजना थोरै हुन्छ?
होइन, मलाई त्यतिकै थोरै।
500मा अरे फेरि।
के चाहिँ?
एट एट भएर एक फाइल छ कि मसँग, म खाँदिनँ, यसलाई दिन्छु।
मेरो त खाने खाने
कति हो आन्टी दाम भनेको 500मा बेच पो अरे।
केले भनेको? ए पनि कस्तो त अनि?
हेर्नु यस्तो
ओ धेरै नहाल मलाई, बाबा मलाई धेरै नहाल,
खाने
नखाने हो।
खा नि त अनि अलिकति। आन्टीले कस्तो दामी बनाएर हेर्दाखेरि खाउँ खाउँ लाग्यो।
मटर हालेको रहेछ,
मम्मी अन्डा छैन उसिनेको
अन्डा चिकन केही हाल्नु भयो नि त माथि, यसो चिकन यसो हल्का हाल्नु भयो होला भनेको।
म खान्छु नि
के चिकन कहिलेदेखि के हो राजा?
आज मङ्गलबार।
ए यहाँ हालिदिनु न मलाई चाहिँ।
अनि अन्डा चाहन्छु क्या फेरि।
पिरो चाहिँ तैँले भने
अन्डा छैन मम्मी उसिनेको?
तनु चाखिस्? ओ चाखिस् कस्तो छ टेस्ट भन्नु त?
नाइस।
चाखेको छैन, नाइस दिन्छ त्यसो एक हानी छ
एक हान्छ त,
एक दुई तिन खाएको खान्छु त।
हो र?
पिरो लाग्यो।
तँलाई चाहिँ कसरी पिरो? ल यो चाहिँ मासु खाँदैन र मलाई चाहिँ आन्टीले फेरि मासु मिट हो माथिबाट टक्कसँगले। खोइ आन्टीको खानु भयो नि तपाईँले चाहिँ मासु? किन तपाईँ पनि खाने आज मङ्गलबार?
खाँदैन मासु।
बुढी त प्रणामी हो त।
ल कहिलेदेखि? ए हावा हावा नबोल्ने। कहिलेदेखि आन्टी पढाइ भएको रहेछ?
खाना मतलब खाना खानु हुँदैन क्या, खाना खानु हुँदैन क्या।
के हिजो श्यामहरूकोमा के मासु ल्याएँ होइन, सरकार हाल्दै उता हाल्दै अनि करायो अनि कुखुरा
त्यो मनै लाग्छ र अब बुढी पनि भन्नुभयो त्यस्तै होला, मम्मी पनि त्यसै भन्नुहुन्छ।
मनै लाग्दैन। ऊ लोकल कुखुरा किनिरहेको छ, काट्नै मन लागेन।
तँलाई त मन लाग्छ होला नि त फेरि। अनि
यो पनि त्यत्तिकै
लोकल कुखुरा भेट्यो कि मन लाग्दैन होला?
ब्रोइलर मात्रै खान्छ उयो,
म त दिने मङ्गलबार बाइक दिने बिहान नै, बिहान बेलुकै 5-5 पिस दिने।
दिनै खान्छ तर
हप्तामा एक दिन चाहिँ बार्ने
चाहिएन मलाई, प्रोटिन चाहिएन है।
त्यो त हो।
अन्डा खानु पऱ्यो ल, चारवटा दिएँ,
मैले न उसिनेरी हालिदिएको दुइटा।
चारवटा अन्डा बिहान दुई खान्छु।
खाएको पनि।
अब दुईवटा खाएर पान्थ्यो, आज दुईवटा मात्रै खाइयो।
तपाईँ जिम जान्छस् र?
पहिला पहिला जान्थेँ, अहिले छोडिरहेको छु।
त्यही भएर तनु चाहिँ काम हेरेर न आम्बो तेरो अलिक धेरै गइस् नि त, त्यही भएर ठुलो छ क्या त्यो। ल आजको भिडियो चाहिँ यति नै है। फेरि भोलि होइन कुनै दिन फेरि होइन तनुजको दोकानमा होइन
को छन् अरे? को छन् अरे दुनियाँ?
बोल्नै छोड त
लजायो केटा।
लजा क्यामेरा देखेर लजाइहाल्छ फेरि।
ए।
अब साई पर्छ नि।
ल।